सुख शरीरको हो, शान्ति मनको हो, आनन्द आत्माको हो। तर यसको मूल अस्तित्व हामीदेखि टाढा हुँदैछ, किनभने हामी बाहिरतिर भाग्नेछौँ, मनको पछि पछि भागेका छौँ। जब हामी यो मनको पछि पछि भाग्न छोड्छौँ, जब हामी यो मनलाई प्रत्यक्ष गरेर हेर्न सुरु गर्छौँ, त्यसैलाई एनलाइटनमेन्ट भनिन्छ, त्यसैलाई बुद्धत्व भनिन्छ, त्यसैलाई आत्मसाक्षात्कार भनिन्छ। जब उसको त्यो अस्तित्व विराटतामा लीन हुन जान्छ, त्यसैलाई हामी ब्रह्म साक्षात्कार भन्छौँ। अब त्यो भिन्न छैन। अब ती कणहरू जो प्रकृतिमा चलिरहेको छ, यो प्रकृति जीवन्त छ, जसको कारणले गर्दा त्यो सबै कुराहरू पनि उसकै माध्यमबाट भइरहेको हुन्छ। त्यो परमात्मामय बनेको हुन्छ, त्यो ब्रह्म स्वरूप बनेको हुन्छ यस शरीरमा रहेर पनि। एकपटक कुनै समयमा सम्राट इब्राहिम भन्ने थिए। ती सम्राट इब्राहिम लोधी, उनको नाममा अहिले पनि धेरै म्युजियमहरू छन्। उनले आफ्नो दरबारमा आफ्ना सल्लाहकारहरूलाई लिएर केही सल्लाह गर्दै थिए कि अब परमात्माको प्राप्तिको लागि, ध्यान साधनाको लागि यहाँ एउटा यस्तो ठाउँ गराउनु पर्यो जहाँ हामी सबैले आरामसँग त्यस कुरालाई जान्न सकौँ, सुन्न सकौँ, सिक्न सकौँ भनेर त्यहाँ छलफल चलिरहेको थियो। त्यही क्रममा एकजना फकीर गेटमा आएर गेटपालेसँग कुराकानी गर्दै थियो। गेटपालेले उनलाई रोक्दै थियो, ती फकीरलाई रोक्दै थियो गेटपालेले कि हेर महात्मा, यो ठाउँ राजमहल हो, तिमी यहाँ जान सक्दैनौ। उनले भन्दै थिए, अरे भाइ, यो राजमहल होइन, यो त ठाँटी हो, यो त पौवा हो, यो त धर्मशाला हो। म यस धर्मशालामा गएर हेर्छु यहाँ को छ अहिले। चौकीदारले रोक्दै थियो, तिमी किन यस्तो पागलपन गरिरहेको छौ? यो त महाराज फलानाको दरबार हो, यो राजमहल हो, तिमी यहाँ जान सक्दैनौ। फकीरको र ती पालेको चौकीदारको ठुलो ठुलो चर्को चर्को आवाजमा झगडा जस्तै भइरहेको थियो। उनी भित्र प्रवेश गर्न खोजिरहेको थियो, चौकीदारले उनलाई रोकिरहेको थियो। उसले पनि त आफ्नो ड्युटी गर्ने हो, गरिरहेको थियो। त्यही क्रममा भित्र ती इब्राहिमको कानमा पुग्यो, को यसरी झगडा गर्दैछ? अनि उनले एकजनालाई सन्देश पठाए कि त्यो फकीरलाई पठाऊ, किन यसरी झगडा गर्दैछ? जब ती फकीर भित्र प्रवेश गरे, उनी सिधै राजाको सिंहासनको अगाडि पुगे। उनको तेज, उनको अलौकिक शक्ति, उनको आभा, उनको वाणी, उनको दृष्टिको तेजलाई हेरेर ती राजा नतमस्तक भए। उनको भित्र, उनको सूक्ष्म शरीरमा, उनको मनमा अनन्त तरङ्गहरू लहरिन थाले। अनि उनले सिधै सोधे, यहाँ को छ यस ठाँटीमा? यो पौवामा को बसेको छ यहाँ? तिमी को हो? भनेपछि ती राजाले भने, अरे महाराज, म फलानु राजा, यो मेरो सिंहासन हो, यो मेरो दरबार हो, तपाईँ किन यसरी कुरा गर्दै हुनुहुन्छ? ती राजाले भन्छन्, ती फकीरले भने, म त यहाँ कोही सिंहासन देख्दैन, म त यहाँ कोही राजा देख्दैन, योभन्दा पहिला यहाँ अरू कसैलाई देखेको थिएँ, त्यो को हो? उनले भन्छन्, राजाले, महाराज, उहाँ जुन आसनमा बस्नुहुन्थ्यो उहाँ मेरो पिता हुनुहुन्थ्यो।
मेरो पिताको स्वर्गारोहणपछि म यहाँ आसीन छु, यो मेरो दरबार हो। ती फकीरले भन्छन्, मैले मान्दैन, त्योभन्दा पहिला पनि मैले कसैलाई देखेको थिएँ, त्यो मान्छे को थियो? फेरि ती राजाले भने, महात्मा, तपाईँ किन यस्तो पागलपन गर्दै हुनुहुन्छ? यो त हाम्रो वंशानुगत प्रथा हो। मेरो उहाँ बाजे हुनुहुन्थ्यो, उहाँ राजा हुनुहुन्थ्यो, उहाँ राजाले उहाँ बाजेको स्वर्गारोहण पश्चात मेरो बुवाले राज गर्नुभयो, मेरो बुवाको स्वर्गारोहण पश्चात मैले राज गर्दैछु। अनि ती फकीरले भने, तिम्रो पश्चात अरू कोही आउनेछ, तिम्रो छोरा आउँछ। हो, मेरो पश्चात मेरो छोराले राज गर्नेछ। त फकीरले भन्छन्, हेर, यदि यसै आसनमा, तिम्रो यसै सिंहासनमा यति धेरै बदली भइरहेका छन्, केही पनि कुरा स्थिर छैन, तिम्रो भन्ने यहाँ केही छैन। केही समय पहिला तिम्रो बाउको थियो, त्योभन्दा पहिला तिम्रो बाजेको थियो, त्योभन्दा पहिला तिम्रो जिजुको थियो भने तिमी के कोलाई समाएर बस्दैछौ? किन तिमी मेरो भन्दैछौ? म त यसलाई केवल ठाँटी मात्र देखेको छु, केवल धर्मशाला मात्र देखेको छु। अब भन, के तिमीले अहिले पनि मेरो भन्छौ यसलाई? कसरी म विश्वास गरौँ कि यो तिम्रो हो भनेर? उनको त्यो शब्दले, उनको त्यो बाणीले, उनको त्यो होस तेजले उनको भित्रको समस्त प्रकारका दुष्कर्महरू, नकारात्मक भावहरू, अनेक प्रकारका वासनाका आवरणहरू, अहंकारका आवरणहरू समाप्त भए। उनको मन मस्तिष्कमा, रोम रोममा उस परम सत्यको ऊर्जाको सञ्चार भयो। अनि त्यसपछि ती राजा ती फकीरको चरणमा गिरे। उनको आँसुको अश्रुधाराले उनको चरण नै भिज्यो। अनि सोध्छन् कि महाराज, तपाईँ को हुनुहुन्छ जसले मलाई यसरी भाव विह्वल बनायो, मेरो सोच विचार भाव सबैलाई समाप्त गरिदियो, मेरो अहंकार, मेरो घमण्ड, हरेक प्रकारका इच्छा आकांक्षाहरूलाई समाप्त गरियो एकैछिनमा। हजुर कुन पुरुष हुनुहुन्छ, कुन महात्मा हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस् भनेर भनेपछि ती फकीरले भन्छन्, यो शरीरमा, यो शरीरलाई हेरेर, यो शरीरलाई चिनेर यस फकीरलाई कबीर भन्छन्, तर म यो शरीरमा छु, म उस परम परमेश्वरसँग लीन छु। राजन, यो झुटो अहंकार, यो झुटो मान मर्यादाबाट तिमी यदि मुक्त हुन सक्यौ भने तिमी तुरुन्त उस अनन्ततालाई प्राप्त गर्न सक्छौ भनेर उनले आफ्नो आलिङ्गनमा बाँधे। एकैछिनमा ती राजा उस ब्रह्मरसमा डुबे। अनि उनले भन्छन्, राजन, अब म, हे महाराज, हे महात्मा, अब मलाई यो राज्य चाहिएन, मलाई अब यो राज्य चाहिएन, बरु हजुर नै बस्नुहोस् या यो राज्य कसैले गरोस्, अब मलाई त्यसको कुनै चिन्ता छैन। मलाई पनि बोध भयो, अब म यस शरीरमा बसेर, यस पृथ्वीमा बसेर म र मेरोको ध्वनिमा म किन बाँच्ने? यहाँ त केवल यस मृत्यु लोकमा त केवल मृत्युको लागि मात्र लाइन लगाइरहेका मान्छेहरू छन्। उस यमराजको द्वारमा पुग्नको लागि मात्र लाइन लगाइरहेका छन्। परम सत्यलाई नजानिकन, नबुझिकन म यस्तो झुटो संसारमा किन बस्ने? महाराज, हे परमात्मा प्रभु, म अब यस राज्यलाई अहिले भर्खरै त्याग गर्छु, यो राज्य जोसुकैले गरोस्, मलाई त्यसमा कुनै पनि प्रकारको चिन्ता छैन भनेर उनले आफ्नो राज्यलाई तुरुन्त त्याग गरे। अनि उनी पनि फकिर भए, उनले पनि उस अनन्ततालाई प्राप्त गरे। तर हामी छोड्न सक्दैनौँ, यो मनले हामीलाई समाइरहेको छ। यही समाउनुको कारणले गर्दा पनि कति मान्छेहरू आध्यात्मिकताको धारामा लाग्ने चेष्टा गर्छन्, तर मन भने भौतिकतामै टाँसिएको हुन्छ। जब जब मन भौतिकतासँग टाँसिएको हुन्छ, बाँकी केवल ढोङ मात्र हुन्छ। त्यही भएर मैले एउटा कवितामा भनेको छु, जात जाति धर्महरू गर्नुपर्ने कर्म हो कि, कर्मयोगी बन्न सके यही मानव धर्म हो कि। खोइ कहाँ छ धर्म यहाँ, सबै मनका ढोङ हो कि, आडम्बरको खोल ओढ्दै अहङ्कारको बोल हो कि। यदि हामी यसलाई साँच्चै भन्दा आत्मसात गर्न लाग्यो भने परमात्मा टाढा छैन, ईश्वर टाढा छैन। तपाईँले जसलाई मान्नुहुन्छ, जस्तो प्रकारले मान्नुहुन्छ, त्यस्तै मान्दै जानुहोस्। जब जब तपाईँको चेतनाको स्तर बढ्दै जान्छ, जब जब तपाईँ परमात्मामय बन्दै जान्छ, ती चेतना स्वत बढ्दै जान्छन्, ती पुराना स्मृतिहरू समाप्त हुँदै जान्छन्, जसले हामीलाई धोका दिएको छ। किनभने यदि एउटा नर्सरीको बच्चाले गएर एबिसिडी क ख पढ्छ भने उसको चेतनाको स्तर त्यही हुन्छ। त्यही सेकेन्डरी, हाई सेकेन्डरीको स्तरमा जान्छ भने उसको चेतनाको स्तर त्यही हुन्छ। जब ऊ मास्टर डिग्री पिएचडीदेखि माथि जान्छ भने उसको चेतनाको स्तर त्यही हुन्छ। जबकि क एउटै हो, ए एउटै हो, तर त्यसको अस्तित्व फरक हुन्छ। त्यसरी नै जब जब हामी उस परम सत्यको द्वारतिर हामी नित्य लागिरहन्छौँ, हाम्रा अनेक प्रकारका भ्रमहरू स्वत समाप्त हुँदै जान्छन्। यद्यपि हामी उस परम सत्यको द्वारमा हामी नजिक हुँदै जान्छौँ, हामी उस अनन्ततासँग लीन बन्दै गइरहेका हुन्छौँ। जन्म दिने अरूको नै, शरीर किन भन्ने मेरो, नाम संस्कार अरूकै हुन्, मन बोल्छ किन मेरो। यो शरीर अरूको द्वारा आयो, यो मन संस्कारले चलाइदिएको छ, संस्कार समाजले चलाएको छ। त्यहाँ अनेक प्रकारका विचारधाराहरू छन्, अनेक प्रकारका भाव विश्वासहरू छन्, त्यसै आधारले हाम्रो जीवन लतारिएको छ। तर त्योभन्दा पर पनि केही छ। हामी आज कसैलाई नाम दिन्छौँ, त्यो नाम यस शरीरमा आएपछिको हुन्छ, त्यो न्वारन 11 दिन पश्चात गर्छ, तर त्योभन्दा पहिला बेनाम हुन्छ, नामै हुँदैन। त्यसपछि हामी एउटा जातीय पुच्छर झुन्डाइदिन्छौँ, संस्कारको खोल ओढ्न सुरु गर्छौँ। म कतै गाउँमा हिँडिरहेको थिएँ, एउटा सानो बच्चा, एउटा सानो नानी उसको आमासँग हिँडिरहेको थियो। त्यही क्रममा उसको छेउबाट एउटा कुकुर दगुर्दै गयो। त्यो बच्चा डरायो अनि उसको आमाको धोतीमा समाएर ऊ लटपेटियो अनि भन्यो, आमा बिरालो। त्यो बच्चाले कति ठुलो ज्ञान दिएको छ, आमा बिरालो। हामी जसलाई कुकुर भन्छौँ उसले बिरालो भनेर चिन्दैछ। यदि हामीले फेरि पनि उसलाई हो बिरालो नै हो भन्यो भने उसले बिरालो नै भन्छ। त्यही कुकुरलाई कसैले डग भन्छ, कसैले स्वान भन्छ, अलग अलग जातीय भाषाबाट बाँडिएको छ, तर त्यो त त्यही नै छ। त्यो यो मन, यो नाम संस्कार पश्चात यो संस्कार, यो विश्वास, यी बनेका यी अनेक प्रकारका बाहिरी कुराहरूले गर्दा हामी हाम्रो परम सत्यदेखि टाढा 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 टाढिँदैछौँ। जब जब हामी यस मूल सत्यलाई जान्न सुरु गर्छौँ, परमात्मा टाढा छैन। गुरु नानकले भनेका छन्, ना भवन्दा लेन सकन्दा, सबभन्दा नजिक ऊ बराबर कोही पनि छैन। तर आज हामी यति टाढिएका छौँ कि ऊ खोजिरहेको छ, जसरी हराइरहेको छ। खोज्ने प्रयत्न गर्दैछौँ तर भेट्दैनौँ। हामी भेट खोज्छौँ कहाँबाट? मनको परिधिबाट। हामीले जस्तो प्रकारको संस्कारहरू बसालेका छौँ त्यस्तै प्रकारले चिन्ने भयौँ। त्यही कुकुर बिरालो बन्छ, त्यही कुकुर स्वान बन्छ, अनेक प्रकारका भाषाबाट चिन्ने कोसिस गर्छौँ र वास्तविकतादेखि टाढा हुँदो रहेछ। जब हामी अमन बन्न सुरु गर्छौँ, जब हामी अमनको भाषा बोल्न सुरु गर्छौँ, देख्न सुरु गर्छौँ, बोध गर्न सुरु गर्छौँ, प्रत्येक पल अब तपाईँ उस ब्रह्ममय हुन्छ, परमात्मामय हुन्छ। तपाईँको इन्द्रियहरूबाट निस्किने धाराहरू पनि परमात्मामय बनिरहेको हुन्छ, भिन्न हुँदैन। भिन्न भेद विभेद यो हाम्रो मनको अवस्था हो, यो हाम्रो चेतनाको अवस्था हो। ज्ञान दिने अरू कुनै अज्ञानता केही रहेछ मेरो, मान प्रतिष्ठा दिन्छन् अरू, अहम किन मर मेरो। यो ज्ञान अरूले दिएका छन्, आफ्नो भन्ने केही पनि छैन। यो मान प्रतिष्ठा यो पनि अरूले नै दिएका छन्। जतिसुकै ठुलो मान्छे किन नहोस्, जतिसुकै ठुलो पद प्रतिष्ठामा मान्छे किन नहोस्, यदि उसलाई अगाडि सम्मान गर्ने व्यक्ति छैन भने उसको मानले त्यहाँ कुनै पनि स्थान पाउँदैन। त कसले दियो सम्मान उसलाई? त्यस कारणले गर्दा ज्ञान दिने अरू कुनै छन्, अज्ञानता केही रहेछ मेरो, मान प्रतिष्ठा दिन्छन् अरू, अहम किन मर मेरो, हेर्ने आँखा छैन कहीँ, कसले भन्छ मर मेरो, सत्यमार्गी बन्दै जाऊ, छैन कतै टेरो। जसले हेर्न सक्छ यो रहस्यलाई त्यो आँखा त बन्द छ, जसले देख्नै सक्दैन त्यो आँखा खुला छ। जसको कारणले गर्दा हामी अज्ञानतामा लपेटिएका छौँ, जसको कारणले गर्दा हामी उस परम सत्यलाई यति धेरै वरिपरि चलिरहेको छ, सबभन्दा नजिक त्यही छ, फेरि पनि हामी त्योदेखि टाढा छौँ। यदि हामी यस सूत्रलाई हामी धारण गर्न सुरु गऱ्यौँ भने साँच्चै भन्दा हामी परमात्मामय बन्छौँ, ईश्वर स्वरूप बन्छौँ। अब जब तपाईँ यसरी यस पञ्चतत्त्वको परिधिबाट, यस मनको परिधिबाट तपाईँ मुक्त हुन सुरु हुन्छ, तपाईँलाई इन्लाइटनमेन्टको रसबाट, सत्यबाट धेरै टाढा हुनुहुँदैन। तपाईँ क्षणभरमै हुने कुरा हो, बोध गर्न सक्छ। यदि हामी जुन कुराहरू इन्द्रियहरूमा बसालेका छौँ संस्कारको रूपमा, त्योबाट मुक्त हुन सक्यौँ भने फेरि तपाईँ पनि उस ब्रह्म स्वरूप नै छ, तपाईँभित्र नै त्यही ब्रह्म तत्त्व लुकेको छ। यदि त्यो ब्रह्म तत्त्वलाई तपाईँ बोध गर्दै यस सृष्टि, यस प्रकृति, यस मनको अवस्थाबाट प्रत्यक्ष साक्षी भावबाट तपाईँ हेर्न सुरु गर्नुहुन्छ। अब तपाईँ यसरी जब सानिध्यमा बस्नुहुन्छ त्यतिखेर पनि तपाईँलाई अनन्त अनुभव हुन सुरु भइहाल्छ, भइरहेको छ, प्रत्यक्ष छ। अब भड्किनु पर्दैन। तपाईँको जन्म जन्मान्तरको भड्काइ अब समाप्त हुन्छ। अब जुन चिजको तपाईँलाई प्यास छ त्यो प्यास अब तपाईँ मेट्न सुरु गर्नुहुन्छ। तर जरुरी यही छ कि हामी भित्रका यी जति पनि कुराहरू छन्, जति अहिले मैले व्याख्या गरेँ, यसलाई हामीले छोडाउन सक्नु पर्यो। जति छिटो छोडायौँ त्यति छिटो धारण गर्छौँ, त्यति छिटो प्राप्त गर्छौँ, त्यति छिटो हामी यस जीवनको परम सत्यलाई प्रत्यक्ष गर्न सक्छौँ। यदि हामी त्यो गरेनौँ भने फेरि हामी सायद जन्मौँ जन्म पनि हामी त्यो गर्न सक्दैनौँ। हामी चिन्न सक्दैनौँ जबसम्म हामी हाम्रो सामनेमा हुन्छ, चिन्न सक्दैनौँ। हामीलाई बानी लागेको छ मरिसकेका बाबुआमाको लागि मात्र फोटो पूजा हुन्छ, जीवितलाई कसैले गर्दैन। मरिसकेका देवी देवताहरूको मात्र या जो शरीरमा छैन उसको मात्र पूजा हुन्छ, जो प्रत्यक्ष हुन्छ त्यसको पूजा हुँदैन, किनकि हामी यस भौतिक आँखाले हेर्ने कोसिस गरेका हुन्छौँ, हामी मनको परिधिबाट हेर्ने कोसिस गरेका हुन्छौँ।